गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। नयाँ दिन सँगसँगै नयाँ भ्लगमा उपस्थित भइसकेको छु म सकिला। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। ल, आजको भिडियो चाहिँ के छ भने भोजपुर जाँदैछौँ हामी साथीहरूसँग, 3-4 जना साथी हुनुहुन्छ। दसैँ आयो अरे नि त, दसैँमा सपिङ गर्नको लागि भन्नुहुन्छ होला। सपिङ गर्न चाहिँ होइन होला, फेरि मार मसला के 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 किनमेल गर्नु छ थोरै, अनि त्यही भएर भोजपुर बजार जाँदैछु। अनि दिदी घरबेटी दिदीलाई भाडाहरू पनि दिनु छ, भाडा तिर्नु पनि जाँदैछु। हेर्दै गर्नु होला साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म, के कस्तो लाग्छ अनि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँदेखि है साथीहरू। म चाहिँ कोठा भाडाहरू पनि तिर्नु जाँदैछु। नानीहरू चाहिँ अब कोठामा बस्छ भोजपुरमा, अनि दिदी आउँदै हुनुहुन्छ घरबेटी दिदी। अनि पैसाको बिटो हेर्नुहोस् है, यसरी तिर्नुपर्छ, के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। चाबी राख न छोरी, राख ल। ल अब लु हिँड, लु झरौँ। ल म चाहिँ हिँडेँ अब भोजपुर बजार। गुड मर्निङ छोरी, नमस्ते।
गुड मर्निङ मामु भन्नु नानी।
गुड मर्निङ भन्नु ल।
होइन, हात कामे हौ बिहानै।
अब मामुहरू भोजपुर जाँदै हुँदैछ, हामी चाहिँ घरमा बस्ने हो।
यता हाम्रो बोजू पनि जाँदै हुनुहुन्छ।
गुड मर्निङ। हजुर, भोजपुर हिँड्ने है साथी।
मिलन सर नमस्ते। यता हाम्रो चाइनिज बोदर हुनुहुन्छ।
नमस्ते।
न्याउ न्याउ न्याउ।
你好，你好，你好，你好。
उहाँ चाहिँ चाइनिज हुनुहुन्छ, नेपाली भाषा त्यति जान्नुहुन्न रहेछ
चाइनिज
चाइनाबाट आउनुभयो हो।
चाइनाबाट।
भोजपुर बजार हामी चाहिँ आज कतिखेर पुगेर आउनु पर्ने हो
अब
कतिखेर पनि
पनि।
उसलाई पर्खिनु पर्ने होला गुम्ठीको आमालाई।
त।
पैसा त माथि राख्नुपर्छ नानी।
ल अब हामी चाहिँ जाँदैछौँ भोजपुर।
बाई बाई गर्ने, बाई बाई।
बाई बाई बाबा छोरी बाई। हाम्रो चाइनिज बोदरले चाहिँ यहाँनिर के खिच्दै हुनुहुन्छ, भ्यूहरू खिच्नु भयो होला हाम्रो नेपालको। मेरो स्ट्यान्ड नै हल्लिएर के।
खुट्टा दुखेर नाच्नु
त्यही त गाह्रो हुने भयो आज, तिम्मादेखि झन् हिँड्नुपर्ने, तिम्मासम्म पनि हिँड्नुपर्ने।
हिँड्नुपर्ने।
भोजपुर बजार जाँदैछौँ हामी सबैजना। शर्मिला राई भ्लगर हुनुहुन्छ उहाँ पनि।
जेठी अच्छा मुगामा हजुर तपाईँकोमा झारिराखेको क्या पियाएको त ऊ चाहिँ के हो?
जिब्रै पटरी जाँदैछ।
चाइनिज अनिल जेठीकोमा।
चाइनिज चाहिँ
ए भोजपुर बजार लाग्यो है साथी हो, सपिङ गर्न दसैँको लागि।
चाइनिज बोदर हुनुहुन्छ उहाँ चाहिँ। ल पहिरो भत्केर हेर्नुहोस् है साथीहरू, 3-4 दिनको अविरल वर्षाले चाहिँ यस्तो गरायो कि यस्तो गरायो कि बाटो त यस्तो छ। अनि यहाँ चाहिँ हल्का बाटो खनिएको रहेछ, यता चाहिँ राम्रै छ, पर चाहिँ ढलेछ कि यहाँनिर चाहिँ। कत्रो भिड भाइ, म त मर्छु कि क्या हो ठुली ठुले। हाम्रो चाइनिज बोदर चाहिँ खतरा हिँड्नु हुँदो रहेछ, एक्सपर्ट हुनुहुँदो रहेछ उहाँ चाहिँ हिँड्नलाई। ए यसरी यो रुख ढलेको रहेछ अनि त कसरी गाडी छिर्छ त अनि? ए बाटो खोल्नु हुँदैछ को बाजे? ए गाडी त जान्छ क्या र, बाटो खोल्नु हुँदैछ भने त।
तिन चारजनाले कोठार भन्दा सकिने रहेछ त नि।
सकिन्छ, आउनु रहेछ होला।
तिन चारजना कोठार भन्दा जाँदो रहेछ त।
ए बाटो हाम्रो चाइनिज बोदरले खिच्दै हुनुहुन्छ भ्यूहरू, नेपालको भ्यू मनपर्छ अरे उहाँलाई।
यो काटो कोठार चाहिँ जान्छ।
रुख यसरी तेर्सिराखेको रहेछ। खोलाको बाटो यस्तो छ साथीहरू, यसरी हिँड्नुपर्छ। ल हिँड्नुहोस्, गो गो। तिमीहरू खिचिदिनु ल।
पनि लाउँदै हुनुहुन्छ जुत्ता।
मेरो त जुत्ता पनि मैलै मैलो।
बल्ल बल्ल चाइछु र त पनि कतै भयो।
टिममा आइपुग्यो है हामी चाहिँ गाडी भएकोमा 1 घन्टा हिँडेर आयौँ। अब मान्छे चाहिँ टन्नै हुनुहुन्छ, को गाडीमा चढ्ने को हिँडेर जाने, गाह्रो भयो।
हिँड्दै त हिँड्दै अब बिरामीहरूलाई चाहिँ गाडी होला, नबिरामीलाई चाहिँ अब बाटो नै भत्केको छ।
हामी त साह्रो साह्रो हुँदैछौँ गइ। ए
बहिनीहरू पनि उतै
बुलेरोमा अब जानु भनेको त टन्नै रहेछ त मान्छे त आज।
नमस्ते।
बाटो हेर्नु, बाटो हेर्नु जानुभएको, बाटो भत्केको छ, गाडी छिर्छ कि छिर्दैन अब हेर्नु।
मान्छे नै बढी छ के अरे त।
मिदास दाजु चाहिँ कता जानुभयो?
गाडी हेर्नु,
बाटो हेर्नु
बाटो हेर्नु जानुभएको छ?
बाटो हेर्नु जानुभएको।
ए नेपाली पैसा टन्नै साटेर बोक्नु भएको रहेछ बुवाले।
पैसा त चिन्नुहुन्न।
चिन्नु पनि हुँदो रहेछ नि नेपाली पैसा पनि।
बिचरा नानीलाई दिनुभयो, अठाउनु पनि नानीलाई दिनुभएको।
पैसा सहयोग गर्नुहुँदैछ बिचरा।
पक्रिदिनु न आमाले।
उसले
आमाले पक्रिदिनु।
नानीको चाहिँ एउटा खुट्टा छैन नि त, त्यही देख्नु भएर होला।
पक्रिन्छ उसले।
हेर्दैछ किनेर दिनु भन्दैछ।
के के किनिदिनु भन्नु के नि
पछि प्लास्टिकको सर्जरी खुट्टा त पाइन्छ तर उयो हुँदैन कि।
त्यो डोक्रायो नानीसित
नानीको त्यो
मासु मात्रै रहेछ है।
कसरी आएकोमा कसरी
बारीमा गएको थिएँ।
बारीमा।
अनि यत्रो नानी छोडेर चाहिँ किन बारीमा जानु त अनि?
नानी छोरी त्यतै बोकी लानु नि त, त्यस्तो कलिलो नानी किन छोडिराखिएको?
अँ बोकेर लानुभएको भए हुन्थ्यो नि त।
अहिलेको जमाना
अझै सहयोग गर्नुहुने हो कि के हो बर बिचरा है।
अझै पनि दिनुहुँदैछ, पक्रिदिनु।
ल थपिदिनु नानीको त्यो
नानीको बिचरा
चाइनिजले सहयोग गर्नुभएको।
के के किनेर दिनु भनेर
किनेर दिनु अरे क्या, उसको सामानै दिनु न त्यो भन्नु। फेरि रुन पो थाल्छ त मन त,
यस्तो
रुँदैन हाँस्दै रुँदैछ।
ल गाडी चाहिँ नजाने भयो, अब हामी चाहिँ दामासम्म हिँडेर जाने भयौँ। दामादेखि चाहिँ टेम्पो बोलाएको छु मैले, अनि टेम्पोमा जान्छौँ। आज त गाह्रो भयो नि हौ, गाह्रो भयो
दुःख पाइयो साथीहरू, आज चाहिँ दुःख पाइयो, कसरी हिँडेर
आज।
कहिले काहीँ त यस्तो दुःख पनि पाउनुपर्छ हौ नि
जाने हो?
चाइनिज बोदरलाई चाहिँ गाह्रो हुने भयो।
साँच्चै। भोलि पर्सि कहाँ कहाँ पुगिन्छ, के के भइन्छ।
हाम्रो दाजुको गाडी चाहिँ यहीँ बसिरह होस्, लु गयौँ हामी।
अब नगएको के गर्नु त?
त्यही त नि, टोलीहरू हिँडे टोलीहरू।
हिँड्दै तिरित तेरत गर्दै तिरित गर्दै अब
ल हिँडेर अब हामी चाहिँ जाँदैछौँ दामासम्म। दामादेखि चाहिँ टेम्पोमा जान्छौँ। सबैजना टोलीहरू हिँड्दै हुनुहुन्छ।
क्षेत्र भ्रमण नै हुने भयो।
बाटो झऱ्यौँ, अब हामी चाहिँ झर्दैछौँ। 1-1.5 घन्टा लाग्छ होला सायद।
म चाहिँ अब चाहियो। यता पनि त खै यस्तै रहेछ।
राम्रै आउँछौ तिमी?
आउँदैछ बोजू, दिनु न तपाईँको पनि।
ठुलो खुट्टादेखि जानै जानु भनेको यसै बसेको बिस्तारै नि। के भएको नि यो आज? बिहिबार नै गएको भए आउनु फेरि यस्तै हुन्थेछ मलाई।
ल यो चाहिँ के गर्छ हाँस्छ ल। ओह्राली लाग्यौँ सबैजना अब चाहिँ। ल अब हामी चाहिँ पिख्वा पुल तर्न तर्न लाग्यौँ। पिख्वा पुल तर्यौँ ल। अब चाहिँ हामीले यहाँदेखि फेरि अर्को पुल पनि तर्नुपर्ने छ तल, दुईवटा छ त्यहाँ चाहिँ। दुईजना चाहिँ आउन बाँकी छ अझै। यता जाँदै हुनुहुन्छ कोही। कति ठाडो ओह्रालो रहेछ यहाँ त आमामा। यहाँदेखि झऱ्यो भने चाहिँ एकैचोटि तल।
हाम्रो चाइनिज बोदर चाहिँ खतरा हिँड्नुहुँदो रहेछ। ला हिलो सरी हुनुभएछ उहाँ त। त्यहाँनिर पुल देखिँदैछ, अब त्यो पुल पनि हामी तरेर जान्छौँ। ल पुल, यो चाहिँ कुखुरा खोलाको पुल हो यो चाहिँ। हाम्रो चाइनिज बोदर बर कति धेरै हिँड्नु हुँदो रहेछ हामीभन्दा।
अब घरमा खाएर आएको खाइदा घरतिर भोक लाग्छ।
अब बजार पुगेर एकैचोटि
ए लु जाउँ।
जाउँ है, जाउँ, टेम्पो आइसक्यो, ल जाउँ। फेरि पनि हामी चाहिँ अर्को पुल तरेर जाँदैछौँ टिकुवा खोलाको। आमा कत्रो खोला। हाम्रोमा चाहिँ 2-3 दिन चाहिँ लगातार पानी पर्यो नि त। पानी परेपछि यो खोलाहरू सबै बढ्यो क्या, कत्रो ठुल्ठुलो खोलाहरू छ। तराईतिर चाहिँ धेरै दोकान पनि खुलेको छ। हेर्नुहोस् न ल बजारेहरू ल है आज। जुगा के कति धेरै जुगा। पुलले मात अरे,
आज मलाई पुलले मातेको।
खैले झोलामा बोक्छु। यो केटीलाई चाहिँ पुलले मात्यो अरे। लु केटीले त्यसरी बजार आउनु र हर्न गर्नु। टेम्पो हामीले चाहिँ दावामा मगाएको थियौँ, दावा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी भोजपुर लाग्छौँ।
तपाईँहरूको टेम्पो भनिदिनु हामीलाई। ए म त
ल चढौँ ल अब टेम्पोमा। आज चाहिँ मान्छेहरू पनि थोरै भएन, 12 जना भइगएछौँ।
आइपुगेको थिएन, कस्तो खालको रहेछ
कति आज नै सबैको छ है।
पस्नुहोस् तपाईँ।
आज कहाँदेखि हामीसँगै फेरि हिँड्ने पनि थियो रहेछ।
ल टेम्पो अर्को पनि आइपुग्यो, अब हामी चाहिँ जान्छौँ। लु चढ्नुहोस् है टेम्पोमा जाउँ। आहा
यो उसलाई पनि लानुपर्छ।
अँ त्यही त।
मलाई छेउमा राखिदिनु, छेउमा।
अट्नुहुन्छ बस्नु त एकजना बस्नु, यताबाट आउने एकजना अलि लुते लुते चाहिँ अगाडि आउनु, अलिक मोटो नभएको।
लुते लुते।
होइन यो लगाइयो।
अब त्यो पछाडि घर कतिखेर
भोजपुर देउराली आइपुग्यो। अब हामी चाहिँ
सुन्नु यहाँ देउराली चौकमै
यातायात प्राविधिदेखि चाहिँ हाम्रो चाइनिज दाईलाई पठाउँदैछौँ हामीले काठमाडौँ। 1 बजीको टिकट काटिँदै हुनुहुन्छ।
त्यति एउटा 500 निकाल्नु नि।
चिन्नुहुन्छ होला पैसा त, चिन्नु त।
यहाँ लेखिदिँदा त चिन्दो रहेछ नि।
Okay okay, bye bye.
Ticket काट्नु
ल टेम्पोदेखि झरेर हामी चाहिँ अब बजार जाँदैछौँ।
नेटै थिएन, ए डाटै थिएन नि त। डाटा
उहाँ चाइनिज बोदर पनि हिँड्दै हुनुहुन्छ, हामीलाई पछ्याउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ होटेलमा परै छोड्नु भनेको मान्नु भएन नि त। जाँदैछौँ हामी सबैजना बजार।
शिवरामकोमा जाने काम छ मेरो।
जा अझै
हिँड्न।
म त साह्रो गर्मीले तर बिचरालाई फोकस गरिदिनु पर्यो। खतरा टकरा हिँड्नु हुँदो रहेछ हौ चाइनिज त।
अब उसको टिकटहरू के हराउँदैछ कि?
होइन, पर्समा बोक्नु भएको छ उहाँले, हराउनुहुन्न।
ए
यहाँ खाजा खानालाई अब बस्दैछौँ यो होटेलमा।
यहाँ खाजा खाने
यहाँ खाजा खाऊँ न ल। के छ नि अङ्कल खाजा?
खाना चाउमिन, थुक्पा, मोमो।
सुप छ? सुप थुक्पामा यहाँ म सधैँ अङ्कलकोमा आउँछु नि त खाजा खानु।
पिरो होला नि सुपमा।
अङ्कलको चाहिँ जहिले मैले विज्ञापन गरिदिन्छु उहाँको।
पिरो ठिक्क छ पिरो।
नर्मल
आफू चाहिँ के खाने हो त?
अलिअलि पनि खानुहुन्न?
कतिको
मासुमै पाउँछ यहाँ।
मोमो चाहिँ केमा छ? रायो मात्रै।
खाना रेडी हाम्रो अङ्कलको होटेलमा।
यहाँ हामी चाहिँ अहिले साथीहरू मिलेर खाजा खाँदैछौँ। अनि त्यसपछि हामी बजारतिर जानेछौँ।
यहाँ त जहिले पनि भुइँचै हुन्छ हौ, यत्तिकै मान्छे कहिले खाली हुन्न त।
पैसा कमी
कसरी भ्याउनुहुन्छ यहाँ अङ्कल आन्टीले? यत्रो धेरै ग्राहक आउनुहुन्छ। थुक्पा है खाउँ खाउँ लागिसक्यो होला, त्यतिले त सुरु गरेछ हौ। खा केटी छिटो। थुक्पा चाइनिज ब्रदरलाई।
मलाई चाहिँ मोमो दिनु है। मोमो।
मिठो छ, मिठो हुन्छ हौ यहाँ त, मलाई कस्तो मनपर्छ। अन्त खानै मन लाग्दैन। ए नानु
सेलाइ यही हो
यो यहाँ चाहिँ नि यहाँ सोचिनेहरू आउनुभएको अनि नाति नानीले गर्नु जाने गरेको।
बल्ल बल्ल खाजा खान आइपुग्यो।
अन्त भोकले हो साँच्चै आज त सधैँ त छिटो ल्याउँथ्यो र के।
डेढ प्लेट हालिदिनु भए हुन्थ्यो मोमो, डेढ
चिल्लो त जस्तो छ नि, भोको केटा फुत्रुकै पार्छ होला।
के गर्नु त?
पानी
पानी खाए पनि चिल्लो त खासै काटिँदैन, अमिलोहरू खानुपर्छ।
के गर्नु?
ए अलिक थोरै हालेको
बाउमा न
त्यो देख्दा त नि नखाउँ जस्तो।
मिठो अङ्कलकोमा सधैँ मिठो हुन्छ नि त।
सेलाइसक्यो तपाईँको त? सेलाइसक्यो अब।
होइन खान्छु म बिस्तारै। अब चाइनिजहरूले त्यस्तो मजाले खाँदो रहेछ, सुरुप। ल खाजा खान लागि है हाम्रो खाजा।
कोपाले गाडी आयो भने भोलि आउँछ होला। फोन गर। किन? जोडिदिनेहरू हो, म त अहिले भर्खर निस्केको। मलाई के भन्नुहुन्छ के
सबैजना खाजा खाएर पनि निस्किसक्यौँ, अब चाहिँ बजार जाँदैछौँ।
म ब्याङ्क उहाँ नातिनीको पनि ब्याङ्कमै आएर
हाम्रो भाउजूको पनि ब्याङ्कमै अरे काम।
हाम्रो त
चाइनिज पनि पछ्याउँदै हुनुहुन्छ। अङ्कल के छ
पेटको
भन्दा यो के हो? एभोकाडो हो कि के हो यो? एभोकाडो हो
पाकेको कि काँचो हो?
काँचो?
पाकेको साथी ल्याउनु हो।
यति तितो भयो कि
यो काँडो लाउनु पर्ने छ हाम्रो।
ल फेरि यो बरा चाहिँ यहाँ पो, यो बरा चाहिँ आज हाम्रो बरा चाहिँ आज के गरी हिँड्नु हुँदैछ है? मोर्चाहरू किन्नु थियो भरैतिर होला है,
म मर्चा किन्नु पर्ने छ त नातिनी।
भरैतिर लैजाउँ न, भरैतिर आउँछौँ न, रहनुहुन्छ होला नि त।
आउनु है ल दिदीहरू छिटो। के भन्नु?
हुन्छ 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 हुन्छ। ब्याङ्कभित्र हामी चाहिँ प्रवेश गरिसक्यौँ। ल पैसा पनि झिकिसकेँ ल साथीहरू, मैले चाहिँ नछापुच्छ्रे ब्याङ्कबाट हो। अब थोरै किनमेल गर्नु छ अनि भोलि मात्रै घर फर्किनु छ। ल भयो। यो चाहिँ मेरो गुन्डालो हो, सुन्डाली। ल हामी चाहिँ यहाँ भाँडा पसलमा पसेको छौँ।
यो हेर्नु त पक्रिनु नै ठिक होला। यो प्लास्टिकको चाहिँ कसरी हो? यो हेर्नु त है, यो प्लास्टिक पनि ठिक्कको हो नि त।
ल कति मजाको प्लास्टिकको सिसा नि। ए यो पो राम्रो रहेछ त,
यो चाहिँ कसरी हो सेटको?
म पनि लानुपर्छ कि के हो?
यसमा
सिसा जस्तै सेम है। सामान किन्नु हुँदैछ।
यसरी पो लानु पर्छ यो कलर।
के हो बोजू त्यो? ल के खालको कलर त्यो चाहिँ?
ल तपाईँलाई यो पिङ्क कलरको कतिवटा
यो उमा यो पिङ्क कलरको यो बट्टा माथि लानु पर्यो।
ए कलर है। ए होला है यो।
त्यो भयो भित्रै होला, त्यो सकिएको छ यसपालि आएन त्यो खालको।
यो खालको एउटै मात्रै हालेको छु, एउटा लानु पर्यो।
ए ल हुन्छ हुन्छ, छान्नुहोस् न कतिवटा चाहिन्छ।
यो एउटा मात्रै लान्छु।
भयो मलाई दुईचोटि एकैचोटि एकै खालको
अनि यो खालको दुईटा।
ए यहाँ कहाँ दिनुभएको थियो?
ए तपाईँ
छुरी स्टिङ।
ए यहीँ भयो भयो।
मैले चाहिँ इनामेल लाउने लाँदैछु है घरमा, दसैँ आयो अरे। यो मेरो छोराहरूलाई घरमा
सानो हुँदैन
यो ठिक्क छ, यो सानो बट्टामा ठिक्क हुन्छ, धेरै ठुलो पनि ठिक हुँदैन।
भयो भ्लग बनाएको आन्टी। ल किनमेल गरेर पनि म चाहिँ निस्किनु पऱ्यो, हिजो भयो
यो कति हो यो?
त्यो 580 त्यो भयो।
धेरै। यता निस्किन्छु ल अङ्कल, धेरै भिराम भिड भयो तपाईँको पसलमा।
हजुर तिन आइटम भयो होइन, तिन आइटम हुँदाखेरि तपाईँलाई 1010।
यो त बाल्टी लानु मेरो चुटी गयो, फुटी गयो मेरो बाल्टी छान्ने बाल्टी यो पनि छोपिराख्नु।
बाल्टी लानु हुने बुढी मान्छेले बाल्टी किन्नु हुँदैछ। अरू त खै के लानु र। ल किनमेल गरेर फेरि जाँदैछौँ। आज दिनैभरि किनमेल गरेको गरेकै गर्ने भयौँ। छिर्नुहरू अगाडि।
फुल रोप्ने गमला हाम्रो
भोजपुर बजारको अवस्था यस्तो रहेको छ। अङ्कलको कस्मेटिक पसलमा पस्नु पऱ्यो म चाहिँ। अङ्कल विल्लो मेहन्दी हेरौँ न, विल्लो कि विल्लो टर्न अरे हौ होइन?
आउनुपर्छ नि हजुर।
ल कपडा हेरौँ अब, बच्चेको कपडा अरे, बच्चे
के के हेरौँ हजुर? कतिको ठुलो?
8 वर्षको होला, 7 वर्षको होला, ए के पो 4 वर्षको छोरा जेन्ट्स।
8 वर्षको? यस्तो दिनु, यस्तो कुर्ता सुरुवाल। ए जेन्ट्सको के बक्स पेन्ट दिनु त, बक्स पेन्ट ल।
कस्तो कस्तो किन्ने हो?
कति पर्छ?
4 वर्षको।
हो
950। अलिक त खोकुली भयो नि।
कपडा राम्रो
खप्ने पनि दिनु, सस्तो पनि दिनु।
यो अर्को छान न, अर्को। खोइ त दिन त हेरिसकेको छुइनँ, एकछिन छान्नु।
लाउनुलाई के हो, माथि मात्रै लाउनु के हो लानु?
विज्ञापन गरिदिँदैछु मैले मेरो भैयाको।
ओ त्यो पल्लो चाहिँ दिनु नि।
ए नातिनीले पनि खिच्नु आज त नखिचिने होला किन्नु
हो त्यो
आज बजार आएको सपिङ गर्दै हुनुहुन्छ।
त्यो चाहिँ लानु।
200 रुपियाँ गोटाले लगाइदिनुहोस् है त्यो भेस्ट।
खै त
लु 200ले 200 400 भयो
ए के पो ट्राउजर।
यो त अर्कै हो।
होइन।
धर्के
होइन, यो धेरै मोटो मान्छेले हुन्छ।
म चाहिँ पातलो छु र।
चेप दिउ न EWN madam.
ए हना, ए भैया
दुईटा हुने
मैले यहाँ तिनवटा लाँदैछु सेन्डल।
खै निकालिस्?
लु
कति हो?
के मैले मेरो बुढोलाई ट्राउजर झिकिसकेँ त।
650 भयो।
मलाई चाहिँ यो ठिक हुन्छ लानु पऱ्यो।
ल यो भैयाको चाहिँ दोकान साँघुरो भएर अलिक
लानु न।
यो लानु
भिडै राम्रो आएन। म लाँदिनँ ल, जहिले आउँदा कति लानु के,
लानुपर्छ नि, जहिले आउँदा त लाउनु पर्छ।
कहिल्यै खाली हात गएकै छैन हो साँच्चै तपाईँहरूको देखि।
900 अरे अनि
के भएको छ
ए मिलाएर त 800मा आइहाल्छ नि।
ए कति हो यहाँ हेर्नु, यहाँ हेर्नु कति अहिले
मैले यस्तो ज्याकेट त 700मा लगेँ, त्यस्तो लान्छु म 900मा।
950। यो राम्रो बाक्लो छ
लु त्यसलाई नि त
यो
नि त।
कपडा ल।
यस्तोले पो छ यो
यो अस्ति नै लगेको त, अस्ति नै। अनि के गर्नु धेरै लगेर मैले।
त तपाईँले भयो 900 होइन, यो 9
यो चाहिँ कति
500।
1800 भयो।
हो?
सबैजना किनमेल गर्दै हुनुहुन्छ।
ल त ल 1700 दिनु।
उहाँको भइसक्यो।
यो कति मिलाइदिनु न।
उहाँको मिलाउनु पर्छ।
भैया बाखुलो ट्राउजर देखाउनु न हौ मलाई, त्यहाँ रहेछ त नि।
600 अहिले 600।
सुन्नुभयो भैया, ऊ यो ट्राउजर
हजुर,
बुझ्नुभयो होला।
हेरौँ त।
त्यो त सेटको बच्चाको,
ठुलो मान्छेको छैन?
ल
त्यो बच्चाको सेट। हजुर, 160ले हो यो।
ठुलो मान्छेको पाइन्न? ठुलो मान्छेको हेरौँ न।
यो नि 300 मात्रै लगेँ है।
त्यो ल सपिङ सकियो,
प्लास्टिक त
अब साबुनहरू किन्नु पर्ने।
अब जाउँ है। पल्लो सुरेश दाईकोमा जाउँ न एकछिन चप्पल किन्नुमा एउटा। सुरेश दाई उ त्यहाँ यो मेरो भैयाको विज्ञापन गर्दैको यहाँनिर। आज कम्ती महँगो गर्नुभएको छ।
यति सस्तो कसैलाई दिँदिनँ हौ।
राम्रै तपाईँको।
यो भोजपुरमा यो भन्दा पसल सस्तो कसैले दिँदैन तपाईँले त थाहा छ।
ए होइन हौ, त्यति साह्रो त के साह्रो भन्नुभएको हौ।
यो नातिनीको चाहिँ
मेरो जेब्रा बोजू त्यो
अरूमा जस्तो पाइयो भने
लु ग्यारेन्टी छ फिर्ता।
तेरो क्यामेरै हल्ली जान्छ।
नहल्लाई। ल सपिङ गरेँ है कपडा यो हाम्रो मधेसी भैयाकोमा। लास्टै आज झुल गर्यो यो भैयाले।
खानालाई चाहिँ के न हो
जुत्ता पसल पस्यौँ अब हामी चाहिँ। सुरेश दाई हेलो हेलो, आउनु त
हेलो, अब भिडियो गरेर आएछ, भाइ त गर्नु परिहाल्छ होइन।
मलाई चाहिँ भलाकोमा ननिकाल्दा राम्रो। हम्बल रिक्वेस्ट।
नगर्नुहोस् न। खै त चप्पल
सबैले गरेको राम्रो झन् होइन, सबैले आउँछ, मरेर गएपछि त्यहाँ बस्छ नि त।
के लग्दैन हौ। मेरो नानीले अघि नै
कति
गर्ने भनेको कान्छी त्यो
अघि नानीले चप्पल चाहिँ खेम पर्ने थिएछ, लुगा नलानु पर्ने थियो, चप्पल यहाँ किन्न आउनु पर्ने थिएछ।
के लागि
ए दाजै सुरेश दाजु,
आएको यो
यहाँ आइज त।
चप्पलको डिजाइनहरू त कस्तो राम्रो राम्रो। पैसा चाहिँ कहाँ छ है?
तर यो
मलाई सानो हुन्छ हौ यो। ए कति सानो सानो नि।
सानो भयो।
मलाई
एक जोडी चप्पल लैजाउँ भन्नु।
नानी
यसको ठुलो साइज छैन। त्यहाँ झुन्डेकोहरू
तिमीलाई यो इन्स्टाग्राम 1655 एक पनि छोड्दैन।
ब्ल्याकबाट राम्रो हुन्थ्यो,
ब्ल्याक मिक्स आउँछ होइन।
अनि जुत्ता पनि राम्रो भएको हाल्नु नि। जुत्ता लगाएको।
ल जुत्ता किनेर पनि गइयो सुरेश दाईको पसलदेखि। ल आउनुहोस् है जाऊँ, रात पर्यो अब चाहिँ। अब चाहिँ कोठा झर्छौँ हामी चाहिँ, रात परिसक्यो। यहाँ ए हामी चाहिँ अब कोठा झर्छौँ। अनि तपाईँहरूलाई कोठाहरू झरेको अब यहाँदेखि उताको फुटेज चाहिँ देखाउँदिनँ ल, किनभने रात परिसक्यो अनि मोबाइलको चार्ज पनि सिद्धिसक्यो। अनि आजको हाम्रो भिडियो चाहिँ यहाँ the and गर्दै हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो माया गरेर हेरिदिनु भयो होला। हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद।